यति बेला हामी किचनास तारेपहरा गाँऊ नजिकै रहेको कमेरे_गुफामा जाँदैछौँ। यो गुफा बाटोबाट करिब 15 मिनेट ठाडो उकालो भिर चढेपछि पुग्न सकिन्छ। यसको बारेमा त्यति चर्चा र प्रचार प्रसार नभएर धेरै मानिसहरूलाई चासोको विषय बन्न सकेको पाइएन। गुफाभित्र पसिसकेपछि विभिन्न आकृतिहरू देख्न सक्छौँ। यसमा जाने बाटो सजिलो बनाउने र सबैलाई यसको रमणीय पक्षको बारेमा अवगत गराउने हो भने यो गुफामा नपुगी अवश्य पनि सबैको मन सन्तुष्ट हुने छैन। यो गुफामा लगभग 20 मिटरको दूरीमा सजिलै छिर्न सकिन्छ भने त्यस अगाडि रहेको ढुङ्गाहरू छिचोलेर जान सके 100 मिटरसम्म जान सकिने कुरा त्यस गुफामा पहिल्यै पनि पसिसकेका व्यक्तिहरू बताउँछन्। यस गुफाभित्र पसिसकेपछि विभिन्न कलाकृतिमा आकारित वस्तुहरू देख्न सकिन्छ। साथै गुफाभित्र उड्ने चमेराहरूले त्यो वातावरणलाई अझै मनमोहक बनाइरहेकै हुन्छन्।
मैले यहाँ यस्तो भित्र यस्तो अचम्म होला भन्ने मैले सोचेको थिइनँ र यो अहिले यहाँभित्र गएर चाहिँ हेर्दाखेरि यस्तो दृश्यहरू देखियो कि यहाँ यो कुनै पनि कला मूर्तिहरूभन्दा पनि कमी छैन र यो कमसेकम 100 मिटर लामो दूरीमा फैलिएको छ र माथि तल त्यस्तै खालको चाहिँ एकदम उचाइ छ, त्यसमा त्यस्तै आकृतिहरू बनेको छ।
हजुर,
यो कुनै चाहिँ कलाकारले यो बनाउन सक्दैन, यस्तो खालको चाहिँ यो देखियो।
यो पर्यटन क्षेत्रमा विकास गर्ने हो भनेदेखि यसको सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
यसको ठुलो चाहिँ हामीले सम्भावना देखेका छौँ। यहाँ पर्यटकहरू आउने क्रमहरू बढ्दो हुन्छ, घट्दो कहिले पनि हुँदैन। यो एउटा तारेपहराको यो भिरमा अवस्थित, यो आजसम्म हामीले यसरी अवलोकन गरिएको थिएन र केही शङ्का यहाँ यस्तो छ अरे भन्ने सुनेर चाहिँ हामीहरू चाहिँ त्यो भन्ने गरिन्थ्यो, तर आज प्रत्यक्ष देखेर आइयो। भित्र हेर्दाखेरि साँच्चै नै एक फेर कुनै पनि मान्छेहरू यो देखिसकेपछि दोबारा नआई छोड्दै छोड्दै।
तपाईँहरू पनि जसले हामीलाई हेरिराख्नु भएको छ एकपटक पक्कै पनि यस ठाउँमा आएर घुम्नको लागि प्रयास गर्नुहोस्। अवश्य पनि राम्रो ठाउँ छ। तपाईँहरूलाई हामीले सदा स्वागत गर्नेछौँ।
गाउँ नै गाउँले भरिएको हाम्रो देशको भविष्य पनि गाउँको विकासमा नै निर्भर रहन्छ। विविध सम्भावनाहरू भएको यस गाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नेपाल सरकार तथा सम्बन्धित निकायले चासो दिएर ग्रामीण जनताको सहभागितालाई बढावा दिने हो भने पक्कै पनि युवाहरू विदेशिने छैनन्, वृद्ध वृद्धाहरू बुढेसकालमा विभिन्न कष्ट सहेर दुःखको जीवन बिताउन पर्ने थिएन र देशले आर्थिक उन्नतिको बाटो लिने थियो।